पोल्ट्री नेपालको पोल्ट्री मित्र, नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नका लागि हाम्रो यस च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुहोस्। अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने यस भिडियोभन्दा तल लेखिएको सब्सक्राइब बटनमा क्लिक गरेर हाम्रो च्यानलको एउटा सदस्य हुनुहोस्। नेपालमा इन्डियाभन्दा कुखुरा केही महँगो छ नै। तसर्थ तस्करहरूले इन्डियाबाट विभिन्न नाका हुँदै लुकीछुपी जिउँदो ब्रोइलर कुखुराहरू ल्याइराखेका छन्। सशस्त्र प्रहरीको गस्तीले केही त्यस्ता तस्करहरूलाई समातेको छ। कञ्चनपुरको कालगौडा क्षेत्रबाट सशस्त्र प्रहरीको टोलीले अवैध ब्रोइलर कुखुरा बरामद गरेको छ। बेलौरीदेखि झलारीतर्फ तस्करी गरिरहेको अवस्थामा सशस्त्र प्रहरीले शुक्लाफाँट नगरपालिका वडा नम्बर 12 कालागौडा क्षेत्रबाट कुखुरा पक्रिएको हो। 4 मोटरसाइकलमा ब्रोइलर कुखुरा ओसारिरहेको अवस्थामा बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। कुखुरा 400 थान लगभग 10 क्विन्टल अर्थात् 2,40,000 रुपियाँ बराबरको रहेको छ। सशस्त्र प्रहरीले कुखुरासहित तस्कर गर्न प्रयोग गरेको 4 थान मोटरसाइकल समेत नियन्त्रणमा लिएको छ। अवैध रूपमा कुखुरा ल्याउँदै गर्दा सशस्त्र प्रहरीको टोली देखेपछि तस्कर मोटरसाइकल छोडेर भागेका थिए। बरामद गरिएको कुखुरा पशु क्वारेन्टाइन चेकपोस्ट गड्डा चौकीका प्राविधिक देवदत्त विष्ट, सशस्त्र प्रहरी 35 गणका गणपति वीरसिंह साउ र सञ्चारकर्मीको रोहबरमा नष्ट गरिएको छ। नियन्त्रणमा लिएका मोटरसाइकल भन्सार कार्यालयमा पठाइएको छ। यसरी नै सशस्त्र प्रहरीहरूले कुखुराहरू समातिदिएमा नेपालको किसानले केही राहत पाउने थियो कि? आशा गरौँ नेपाल अधिराज्यभरिबाट भारतको नाका हुँदै नेपाल प्रवेश गर्न खोज्ने तस्करहरूको कुखुरा यसरी नै पक्रनेछ र समातिएका नियन्त्रणमा लिएका गाडी, साइकल, मोटरसाइकलहरू भन्सार कार्यालयलाई बुझाई लिलाम गरिनेछ अनि नेपालको पोल्ट्री व्यवसायलाई एउटा टेवा पुग्नेछ। हस्त, आजको लागि धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्ते।